नमस्ते फ्रेन्ड्स, म सन्दीप थापा, Next Money All India promoter। र आज म तपाईँहरूलाई यो नेक्स्ट मनीमा तपाईँले जोइनिङ गरेर आफ्नो आइडी अपग्रेड गरेर तपाईँले के के यहाँबाट तपाईँले बेनिफिट पाउनुहुन्छ, त्यसको म अलिकति तपाईँलाई इक्जाम्पल दिइरहेको छु है। जब तपाईँले अपग्रेड गर्नुहुन्छ, त्यति बेला सबभन्दा फरमस्ट तपाईँले आफ्नो यहाँनिर जुन चाहिँ तपाईँको रिवार्ड पोइन्ट छ, रिवार्ड पोइन्टमा गएर हेर्नुहोस्। यहाँनिर तपाईँलाई कम्पनीले 1550 रुपिस कम्पनीले तपाईँलाई फर्काइदिएको हुन्छ। मेरो यहाँ 3300 छ। तपाईँलाई 1550 रुपिस तपाईँलाई फर्काइदिएको हुन्छ। र धेरै जस्तो मान्छे यसमा कन्फ्युजन हुन्छ कि रिवार्ड पोइन्ट हामीले कसरी युज गर्ने, हामीले कहाँनिर युज गर्ने हो, त्यस्तो प्रकारको मान्छेलाई कन्फ्युजन भएको हुन्छ। त्यसको म अलिकति यहाँ भनिदिँदैछु। जस्तै तपाईँको रिचार्ज सेक्सनमा जानुभयो भने तपाईँले फर इक्जाम्पल 99 कुनै पनि प्रकारको तपाईँले यहाँनिर रिचार्ज गर्नुभयो भने, सपोज डिटिएच रिचार्ज भयो, तपाईँको फोन रिचार्ज भयो, त्यसमा तपाईँले 1% कमिसन पाउनुहुन्छ। जस्तै 6295661770, यस्तो प्रकारले यहाँनिर अपरेटर सेलेक्ट गर्नुहोस्। मेरो जियो, रिलायन्स जियो, वेस्ट बेङ्गल भयो। अनि फर इक्जाम्पल तपाईँले 500 रुपियाँको रिचार्ज गर्नुभयो भने 500 रुपियाँको रिचार्ज गर्दाखेरि यहाँनिर तपाईँलाई यस्तो प्रकारको अप्सन खोलिन्छ। यहाँ रिवार्ड पोइन्ट र डिस्काउन्ट पोइन्ट युज गर्नु भनेर तपाईँलाई यहाँनिर आउँछ। तपाईँले रिवार्ड पोइन्टमा युज गर्नुहोस्। रिवार्ड पोइन्टमा युज गर्दाखेरि तपाईँको 1% गर्दाखेरि 5 रुपियाँ युज हुन्छ। फर इक्जाम्पल तपाईँले गुगल पे, फोन पेहरूबाट तपाईँले रिचार्ज गर्नुभएको भए तपाईँले यहाँबाट 500 रुपियाँ नै पे गर्नु पर्थ्यो। तर तपाईँले नेक्स्ट मनीको थ्रुबाट तपाईँले रिचार्ज गर्नुहुँदैछ, तपाईँको यहाँनिर 5 रुपियाँ सेभिङ हुँदैछ। र जस्तो तपाईँले रिचार्ज गर्नुहुन्छ, त्यति बेला फेरि तपाईँले 2% क्यासब्याक पाउनुहुन्छ। गर्दाखेरि 10 रुपियाँ क्यासब्याक पाउनुहुन्छ र यता 5 रुपियाँ र त्यहाँ 10 रुपियाँ, तपाईँको 15 रुपियाँ सेभिङ भयो नेक्स्ट मनीको थ्रुबाट। र तपाईँको 15 रुपियाँ एउटा रिचार्जबाट सेभिङ गर्दा ठुलो एउटा इन्कम हो। र तपाईँको क्यासब्याक चाहिँ तपाईँको यहाँनिर देखाउँछ। जस्तै 2% क्यासब्याक तपाईँको यहाँनिर देखाउँछ। यस्तो प्रकारको इन्कम आउँछ। जस्तै मेरो मुनिको डाउनलाइनले यहाँ जति पनि रिचार्ज गर्छ, उनीहरूले यहाँबाट अनलाइन सपिङ गर्छ, फ्लाइट टिकट गर्छ, जेसुकै गरोस्, त्यसको कमिसन मलाई पनि आउँछ र तपाईँलाई पनि आउँछ। र अर्को कुरा तपाईँको यहाँ फ्लाइट टिकटहरू छ। फ्लाइट टिकट जुन चाहिँ बुकिङ सेक्सनमा छ, यहाँनिर तपाईँको 5%सम्म युज हुन्छ। र अर्को कुरा, यदि तपाईँलाई यो 1550 तपाईँले एकैतालमा युज गर्नु सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले यो नेक्स्ट मनीको जुन चाहिँ सपिङ छ, यो सपिङको पोर्टलमा जानुहोस्। यो हाम्रो नेक्स्ट मनीको आफ्नै सपिङको पोर्टल हो। र त्यसमा यहाँनिर तपाईँको 70% टु 100% तपाईँले आफ्नो रिवार्ड पोइन्ट युज गर्नु सक्नुहुन्छ। जस्तै फर इक्जाम्पल तपाईँले यहाँनिर ग्यास सेफ्टी डिभाइस तपाईँले यहाँबाट पर्चेस गर्नुभयो भने, ग्यास सेफ्टी डिभाइस तपाईँले फाल्टो दोकानबाट पर्चेस गर्नुभयो भने यसको दाम तपाईँलाई 3000 to 3500 rupees तपाईँलाई यसको दाम पर्छ है। तर हाम्रो नेक्स्ट मनीको थ्रुबाट तपाईँले सपिङ गर्दाखेरि तपाईँलाई कति पर्दो रहेछ हेरौँ। यहाँ यसको दाम तपाईँको 2599, यानि कि 2600 रुपियाँ यसको दाम छ है। यसलाई एड टु कार्ट गर्नुहोस्, एड टु कार्ट गर्नुहोस्, यसलाई सबमिट गरिदियो, यसलाई एड टु कार्ट गरिदियो। सरी, यो अहिले जुन चाहिँ क्यास अन डेलिभरी छ, अहिले लकडाउनले गर्दा यो क्यास अन डेलिभरी छैन रहेछ। यसमा फर इक्जाम्पल यो म गरेर देखाउँदैछु तपाईँलाई। यो जुन चाहिँ हाम्रो ग्रास, यो जुन चाहिँ हाम्रो विट ग्रास छ, यसलाई म गरेर देखाउँदैछु। सरी, यो लकडाउनले गर्दा अलिकति यहाँनिर क्यास अन डेलिभरी छैन रहेछ। र फर इक्जाम्पल यसमा तपाईँलाई कति दाम पर्छ, म त्यो अलिकति भनिदिन्छु है। यो ग्यास सेफ्टीको दाम 2600 छ र तपाईँले यहाँनिर जुन चाहिँ 1550 तपाईँले पाउनुभएको छ, त्यो 1550 तपाईँले यहाँनिर एकैतालमा युज गर्नु सक्नुहुन्छ। र यो ग्यास सेफ्टी डिभाइसको तपाईँलाई दाम यहाँनिर 1049 गर्दाखेरि 1049 रुपिस मात्रै पर्छ। र अझै त्यसमा तपाईँले 100 रुपिस क्यासब्याक पाउनुहुन्छ, गर्दाखेरि तपाईँलाई 900 मात्रै पर्छ। यो ग्यास सेफ्टी डिभाइसको तपाईँको रिवार्ड पोइन्टको तपाईँको यहाँनिर एकैतालमा डल्लै युज तपाईँको भइहाल्यो। अनि जस्तै यहाँनिर अरू अप्सनहरू छ, यहाँ तपाईँको रिचार्जहरू भयो, अरू अप्सनहरू छ, यो पनि तपाईँले यहाँबाट हेर्नु सक्नुहुन्छ। र thank you. आज मैले तपाईँलाई यो रिवार्ड पोइन्टको युज कसरी गर्नुपर्ने भनेर मैले देखाइदिएको। Thank you so much.